सर, हिजो मात्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्डले एउटा प्रेस विज्ञप्ति जारी गर्दै उहाँले एउटा भिडियो सन्देश पनि जारी गरेका छन्। आगामी 8 फरवरीको दिन चाहिँ मिरिकमा 5 डेसिमल जमिनलाई लिएर यसको विरोधको लागि चाहिँ मिरिकमा एउटा विराट र्याली अनि सभा गर्ने उनले घोषणा गरिसकेका छन्। तपाईँ एज अ मिरिक नगरपालिका अध्यक्ष, एज अ हिल टिएमसीका तपाईँ पहाडका चेयरम्यान अनि राज्य सरकारसँग अथवा टिएमसी सुप्रिमो एवं मुख्यमन्त्रीसँग एकदमै नजिकमा रहेर काम गरिरहेको व्यक्तिको रूपमा तपाईँ के भन्न चाहनुहुन्छ, यसलाई कसरी प्रतिक्रिया दिनुहुन्छ?
मैले हेरेँ, उहाँको स्टेटमेन्ट हेरेँ र राम्रोसँग पढेँ पनि। र आज म त चारैतिर फेरि म पहाडमा देख्दैछु जमिनको लिएर पूर्ण विवाद भइरहेको कुरोहरू हामीले देखिरहेछौँ, प्रेस मिडियादेखि पनि देखिरहेछौँ। तर अब यो हेर्नुहोस्, अब कुनै पनि राजनीतिक दलले किन मिरिकमा मात्रै गर्नुपर्ने? मिरिक त एउटा हेर्नु भनेदेखि त हेडक्वार्टर त दार्जिलिङ हो। यो विषयले त दार्जिलिङतिर मिटिङहरू गर्नुपर्ने। फेरि मिरिक म्युनिसिपालिटीभित्र यो जमिनको विवादै छैन, मिरिक म्युनिसिपालिटीमा आएर चाहिँ किन यो जनसभा गर्नुपर्ने? उहाँले दार्जिलिङमा लगेर जनसभा गरोस् न। र म के भन्न चाहन्छु भनेदेखि आज जुन किसिमले यहाँनिर यो जमिनको विषय लिएर राजनीतिकरण भइरहेछ, हो राजनीतिक यो म पनि सपोर्ट इन सपोर्टमा छु कि म त हाम्रो मान्छेले जमिन जग्गा जमिनको पर्जापट्टा जमिन जम्मै पाउनुपर्छ, आफ्नो मालिकाना हक जे जति छ, मेरो 5 छ कि 10 छ कि जे जति छ, घर घरेटी अलैँची बारी अदुवाबारी जम्मैको पाउनुपर्छ भन्ने पक्षमा म छु। तर यहाँ जुलुस गरेर प्रतिवाद गरेर त हुन्छ जस्तो मलाई लाग्दैन। यो विषय लिएर त विभागीय तौरमा विभागहरू छ, उहाँहरूको विभाग छ नि, ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ, यहाँनिर हाम्रो एडमिनिस्ट्रेसनमा डिएम छ, जिटिए छ, उहाँहरूसँग बसेर र यो विषय लिएर बङ्गाल सरकार छ, बङ्गाल सरकारको ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ। र कसैले पनि केही पनि नबुझिकन अन्धुन्दामा सबले जे जे पायो आफ्नो मनोपोली स्टेटमेन्ट दिएर पहाडमा भड्काउने राजनीति गरिरहेको छ जस्तो मलाई लाग्छ। यो चाहिँ जमिनको विवाद होइन, यो चाहिँ यहाँनिर यो जमिनको विषय लिएर ज्यादा जमिन पाउनुभन्दा पाउनेलाई भन्दा पनि ज्यादा नेताहरूलाई यो खसखस भएको म देख्दैछु। र त्यसले गर्दाखेरि म के भन्नु चाहन्छु भनेदेखि उहाँहरूले तथ्य कुरो पहिला डिपार्टमेन्टसँग बुझोस्, डिएमसँग बुझोस्, ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझोस् र बङ्गाल गभर्मेन्टको ल्यान्ड रिफर्म डिपार्टमेन्टसँग बुझेर यो कुराहरू गऱ्यो भनेदेखि राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यहाँनिर मान्छे उठाएर संस्था बोलाएर भड्काएर यहाँ हाम्रो म्युनिसिपालिटीमा त यो गरिरहने जरुरतै देख्दिनँ मैले। अन्य जग्गा कमानतिर गरोस् न, कि त दार्जिलिङमा गरोस्, किन मिरिकमा मात्रै उहाँहरूले अखडा बनाउन चाहन्छ? र यहाँनिर मिरिकमा यसरी यो बेकारको कुरा लिएर यहाँनिर राजनीतिक नगर्दाखेरि हुन्छ। र मिरिकलाई यहाँनिर पोलिटिकली डिस्टर्ब पनि गर्ने कोसिस गर्नु हुँदैन कसैले पनि। म उहाँहरूलाई भन्न चाहन्छु, मिरिक हामी अहिले पिस छौँ, शान्ति छौँ र मिरिकमा कुनै पनि यहाँनिर राजनीतिकरण यो विषय लिएर यहाँनिर पोलिटिकलाइज गर्नु हुँदैन। कारण के भन्दाखेरि मिरिकमा यो मिरिक म्युनिसिपालिटीलाई होइन, यो जमिनहरू कमान बस्तीकोलाई चाहियो र कमान बस्तीको मान्छेलाई लिएर गर न, मिरिक नगरपालिकामा लिएर किन गर्छौ? र मिरिक नगरपालिकाभित्र यो कुरो गर्नु औचित्य चाहिँ छ जस्तो मलाई लाग्दैन। र म के भन्न चाहन्छु, मैले अघि पनि भनिहालेँ, जग्गा जमिनको विषय लिएर जुन किसिमले नोटिफिकेसन भएको छ यो विषय लिएर तिमीले पहिला गभर्मेन्टसँग बुझ न, डिएमसँग बुझ र डिपार्टमेन्टसँग बुझ र राज्य सरकारसँग बुझ के ग्रेजेट नोटिफिकेसन आएको छ। र त्यो विषय लिएर उहाँहरूले यदि भएको छैन भनेदेखि जम्मै कुरो पाउनुपर्छ भने आवाज उठाउँ, जम्मै हाम्रो घर घरेटी पाउनुपर्छ, जम्मै जमिनहरू पाउनुपर्छ र यहाँनिर जम्मै हाम्रो अलैँची बारी अदुवा बारी जम्मै हाम्रो निजीकरण हुनुपर्छ भनेर आवाज उठाउँ न। र किन यहाँ दुनियाँभरको डिस्टर्ब गरेर राजनीतिकरण गरेर के गरेर यो चाहिँ मलाई एउटा पोलिटिकली डिस्टर्बेन्स र पोलिटिकली बुस्टअप गरेको जस्तो मात्रै लाग्यो। र त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले जनसभा गर्नु छ, जे गर्नु छ दार्जिलिङतिर गर्नु र मिरिकमा आएर डिस्टर्ब गर्ने कोसिस पनि नगरोस्। र मिरिक नगरपालिकालाई भइसकेको छ, मिरिक नगरपालिकाभित्र किन नगर्नु? यो कमानको विषय लिएर नगरपालिकामा त मिटिङ गर्ने कुरै आउँदैन त। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि यो विषय लिएर उहाँहरूले पहिला यहाँनिर land and land reform department छ, डिएम छ र जिटिएमा ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ र बङ्गाल सरकारको ल्यान्ड रिफर्म डिपार्टमेन्ट छ। र यो विषयमा उहाँहरूले पत्राचार गर्नु होइन, एउटा डेपुटेसन दिएर एउटा मिटिङ बसेर चाहिँ गऱ्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामी पनि, म पनि दार्जिलिङको वासी भएकोले गर्दाखेरि म पनि चाहन्छु कि जम्मै जमिनहरू आफ्नो पक्षमा निजीकरण होस् र घर घरेटी जम्मै आफ्नो पक्षमा होस् भन्ने पक्षमा हामी पनि छौँ। र त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखि यहाँनिर यो विषय लिएर मिरिक नगरपालिकामा मिटिङ गरिरहने जरुरत जस्तो चाहिँ मलाई लाग्दैन। हो, उहाँहरूको कमानको विषय हो, कमानको विषय लिएर कमानतिर गरोस्, दार्जिलिङमा गरोस्, र मिरिकमा आएर किन डिस्टर्बेन्स गर्न चाहन्छ? र मलाई चाहिँ यो जमिनभन्दा पनि उहाँहरूले पोलिटिकलाइज बेसी गरेको जस्तो मलाई चाहिँ लाग्दैछ। अब मैले अघि भने नि कतिजनाले विरोध पनि गरिरहेछ, कतिजनाले फेरि थाप्नु इच्छुक पनि छ। र यसलाई किन राजनीतिकरण गर्नु, थाप्नलाई थाप्नु दिउँ न, दिउँ। र म के भन्न चाहन्छु, यो विषय लिएर चाहिँ जम्मै कुरो होस् भनेर। र आज हामीले यो विषय लिएर त हामीले त के अरे यहाँको जाने मान्छेको लागि यो विषय लिएर त गभर्मेन्ट समक्ष कुरा गरौँ न। तपाईँहरू नेताहरू हुनुहुन्छ, तपाईँहरूमा छ भने गभर्मेन्टसँग कुरा गरौँ, गभर्मेन्टसँग डिस्कस गरौँ र गभर्मेन्ट आफ्नो रिलिफ डिपार्टमेन्ट छ, माथि डिएमहरू छ, उहाँहरूसँग पहिला डिस्कस गरौँ र डिस्कस गर्नु पऱ्यो नि पहिला। र म पनि के भन्न चाहन्छु भने जम्मै जमिन चाहिँ हाम्रै मालिकाना हक होस् भन्ने पक्षमा हामी सबैले चाहेको छौँ। र यो कुरो लिएर चाहिँ पहिला जतिजनाले थाप्दैछ थाप्नु दिनु नि, यो थाप्नु दिनु नदिनु भन्ने यो त ज्यादा यहाँ मलाई चाहिँ के भन्दाखेरि यहाँनिर हाम्रो जमिनको मान्छेले मालिकाना हक पाउनुभन्दा ज्यादा राजनीतिकरण बेसी भइरहेको छ। र यो राजनीतिकरण बन्द गरौँ र गभर्मेन्ट समक्षमा तपाईँहरूले ड्राफ्ट गर्नुहोस् र तपाईँहरूले डेपुटेसन गर्नुहोस् र बुझ्नुहोस् र के रहेछ तब पब्लिकली जानुहोस् न।
भनेपछि तपाईँको विचारमा चाहिँ यो जमिनी मुद्दालाई लिएर चाहिँ यो जमिनी मुद्दामा जति पाउनु पर्ने जुन हक छ, अधिकारको निम्ति सही ठाउँमा फाइट नगरेर चाहिँ केवल एउटा पर्टिकुलर पोलिटिकल पार्टीलाई लडाउने काम अथवा निचा देखाउने काम चाहिँ यहाँ भइरहेको तपाईँको भान हो, होइन?
अहिले प्रत्यक्ष अहिले लाइनमा आइयो यो कुरोलाई, जमिनको मुद्दालाई लिएर।